ल छोडिदिनु, अब जाऊँ, ल जाऊँ, ल जाम जाम जाम, ल ल ल, अब भिडभाड नगरौँ ल।
यी दुईटालाई अर्घाखाँचीबाट बोकेर लिएर आएको थिएँ मैले, किन उहाँसँग देखाउला भनेर। अब बिचमा गएर यस्तो गरिदिनु, म जस्तो गरिब दुखी जस्तो मान्छे अरूको पनि
नरुनु नरुनु,
अर्को मान्छे पनि हुन्छ।
अर्को पनि
मैले उहाँबाट होइन घरबाट अब उहाँसँग तपाईँसँग भेटौँला, आएर भेटौँला भनेर यिनी छोराहरूलाई मैले दबाई पानी गर्दा गर्दै टिचिङ अस्पतालमा सबै गरेर तर पनि मैले बच्चाहरूलाई बाहिर मलाई बाहिर राखेर पैसा हातमा लिएर गएर हप्ता हप्ता भित्र। अहिले फेरि यहाँ आउँदाखेरि म तपाईँसँग देखाउँछु भन्दै आएको थिएँ। अहिले फेरि यता अहिले बाजारको त ठगिसकेको थिएँ मैले, बुवालाई लिएर आउनु दिएन, मलाई ठग्नु।
भनेपछि म चाहिँ ठगिएछु भन्ने चाहिँ तपाईँलाई कतिखेर थाहा भयो?
मलाई यति बेला थाहा भयो कि उहाँ दिदीलाई पनि छोडिदिएँ नि। त्यस्तै कारणले गर्दाखेरि हो जस्तै म पनि ठगिएछु भनेर उहाँ दिदीलाई पनि जानु यसरी तपाईँले देख्नुभएको छ भने त प्रकाश भुजेलको उहाँ त होइन जानु, म उहीँबाट आएको मान्छे, मैले फोन गरेर म हुँ भन्नु मलाई बोलाएर आएको म यहीँ भन्नुभयो दिदीले पनि उहीँ होइन जानु उहीँ हामी सही चार पाँचजना हामी भएर उहीँ ट्याक्सीमा बसौँ उहीँ
भनेपछि तपाईँ अस्पताल जाँदा पनि अब तपाईँको खर्च भयो, तपाईँको निको भएन रोग, अनि धामी झाँक्री अब प्रकाश भुजेलकोमा जान्छु भनेर जाँदाखेरि तपाईँ अरू धामी झाँक्रीकोमा गएर चाहिँ ठगिनु भयो है। अब पीडामाथि झन् पीडा थपियो।
घरकाले गाली गर्यो।
अनि गुरुले त केही आश्वासन दिनुभएको छ होला नि त।
घरबाट फोन गरेर गाली गरेको
अब प्रकाश भुजेल गुरुलाई भेटिसकेपछि त उहाँ त एकदम मनखारी हुनुहुन्छ, धेरै पीडित दुखी पीडितहरूलाई सहयोग गर्दै आउनु भएको छ
उहाँले त आश्वासन त के, उहाँले त आश्वासन त के गर्नुभयो भने ल अब काठमाडौँको ठाउँ हो, धेरै पैसा लाग्छ, खर्च हुन्छ, बस्न खान, अब तपाईँ अब दबाई गर्नु, दबाई हुन्छ भन्ने कुरा उहाँले गर्नुभयो।
हो है। भनेपछि तपाईँ किन रुनु भएको त? दुःख पाएर हो,
के पाएको पीडा हो।
पीडा हो है। भनेपछि तपाईँ धेरै ठाउँमा जानुभयो, उपचार भएन।
यिनी छोराहरूलाई हेर्नुहोस्, म जग्गा सम्पत्ति सबै त्यागेर सुनबास जग्गा बसेको छु। अहिले जग्गामा बस्छु, दिनभरि हेर्नु हातका कपडा उठाएर मेरो आफ्नो काम गर्छु, पैसा हतौडी सबै बनाएर सम्म यो जग्गामा बसेको छु।
अनि
यिनी छोराको ऋण पनि तिर्न सकेको छैन, अझै त्यही माथि 20,000 रुपियाँ अघिसम्म बोकेर लिएर आएको छु, त्यो पैसा पनि ठगी भयो भने म के गर्नु?
अब प्रकाश भुजेल गुरु चाहिँ अब रियल रूपमा तपाईँले अब साँच्चीकै गुरुलाई भेटिसकेपछि चाहिँ मेरो छोराको उपचार हुन्छ, पहिलाको जस्तै होला भन्ने त अब लागेको छ होला नि, मनमा आशा लागेको छ।
मलाई त आशा लाग्छ उहाँलाई देखिसकेपछि। उहाँलाई पहिले त्यो त बित्तिकै जो मैले सुरुमा देखेँ, बल्ल मैले उहाँलाई देखेँ भन्नुभयो, मैले उहाँलाई पनि बताइदिएँ, बुवालाई नि, बुवा नि त उहाँ आउनु त भन्नु, मैले उहाँलाई पनि बताइदिएँ। त्यति देखेपछि अलि आनन्द भयो मलाई।
अहिले पछिल्लो समय अब विभिन्न धामी झाँक्रीको नाम लिएर होइन एक अर्काको चाहिँ अब ठगी गर्ने क्रम चाहिँ एकदमै बढ्दो छ।
हजुर हजुर हजुर।
दर्शक महानुभावहरू, भक्तजनहरू पनि सचेत रहनु होला।
अब म जस्तै
तपाईँहरू चाहिँ जानेर बुझेर को झाँक्री हो भनेर मात्र तपाईँ यकिन गरेर मात्र जानु होला होइन दाइ? तपाईँ आफूले भोग्नुभयो नि त।
मैले भोगेँ एकदम जानेर बुझेर होइन, फोन गरेर, फोनमा नभए फोनमा विश्वास नभए पनि सिधै सोध्दै सोध्दै आफू पऱ्यो कि।
एउटा विकट गाउँमा अब मोबाइल पनि भने जसरी राम्रोसँग चल्दैन होइन, जुन अब भिडियोहरू उहाँको फोटो त तपाईँले हेर्न राम्रोसँग पाउनु भएको थिएन होला।
हजुर हजुर। नै
तपाईँलाई चाहिँ कसले दिएको थियो नम्बर खासमा?
मलाई एकजना गाउँको दिदीले दिनुभएको थियो। गाउँको दिदीले भन्नु, म लिएर गएको थिएँ भाइलाई दबाई गर्नलाई, मेरो
गाउँको दिदीले।
यस्तै पर्छ उनले पनि यसरी ठगिन्।
भाइ छोरा त ठिक भएन, भाउ बोली पनि हाल्छ कि तिम्रो छोरालाई मेरो जस्तो भनेर उहाँले नम्बर दिनुभएको थियो।
प्रकाश भुजेल मोहन भनेर प्रचार
मैले उहाँको नम्बर दिँदा दिँदै फोन गरेको, मैले आज फोन गरेको 2 हप्ता पहिला पनि फोन गरेको, अनि हिजो पनि फोन गरेको, सर म अस्ति पनि फोन गरेँ, म आउँछु पर्सि भनेर, कहाँ हुनुहुन्छ सर तपाईँ भनेर, उहाँहरूको इन्टरभ्यू कहिले कहाँ हुनुहुन्छ कहिले कहाँ हुनुहुन्छ, त्यस कारणले गर्दा मैले फोन गरेको।
नम्बर।
प्रकाश गुरुले भेटिसकेपछि चाहिँ के भन्नुभयो तपाईँलाई?
प्रकाश गुरुसँग त अब भर्खरै अब हाम्रो बल्ल होइन, भर्खरै अब भेटघाट अब हुँदैछ अब उहाँको।
अवश्य पनि अब रोग ठिक हुन्छ, बाबुलाई सबै सन्चो हुन्छ भन्नुभयो होला होइन?
हजुर अवश्य हुन्छ, हुन्छ भन्ने खुसी छ, नभए पनि भेट भएपछि खुसी।
यसमै खुसी हुनुहुन्छ तपाईँ है?
भनेपछि गुरुलाई भेट्न पाए हुन्थ्यो भन्ने थियो, भेटिसकेपछि त अब झन् तपाईँको खुसीको सीमा रहेन।
अब उहाँको हातमा सबैलाई ठिक हुन्छ, पक्कै यिनलाई पनि ठिक हुन्छ, पुरै म पनि विश्वास गर्छु।
हस् त, धन्यवाद है त। ल अब यदि कोही दर्शक महानुभाव भक्तजनहरू चाहिँ कहीँ कतै उपचार गराउन जाँदै हुनुहुन्छ भने चाहिँ अवश्य पनि बुझेर जानेर मात्र उपचार गराउनु होला, अन्य ठाउँमा गएर चाहिँ तपाईँहरू नठगिनु होला। उहाँ दाइ पनि ठगिनु भएको छ भनेर चाहिँ आज उहाँ मिडिया समक्ष आउनु भएको छ र अन्य दाजुभाइहरूले पनि दुःख नपाउनु होला भन्दै हामी बिदा हुन्छौँ। हस् त, धन्यवाद।
बाटो छोडिदिने बाटो।